बच्चा जस्तो गरेर मैले चक्लेट लगिदिएँ। मेरो एउटा साथी छ नि, ऊ नभए त म अन्तिम घडीमा पुगिसकेको थिएँ,
अन्तिम घडीको निर्णय समेत लिन
मतलब सुसाइडमा पुगिसकेको थिएँ।
त्यहाँसम्म सोच्नु भएको?
किनकि अब हुन्छ नि, छोरी मान्छेको इज्जत नै हो, एकचोटि लागेको कपडामा लागेको दाग जाँदैन त, माया गरेको मान्छे गाह्रो त भइहाल्छ नि।
यतै हुनुहुन्छ?
यतै हुन्छ,
भेट भइ पो हाल्छ कि?
भइहाल्छ नि भेट त, तर हेर्न चाहिँ सक्दिनँ म, गाह्रो हुन्छ।
बिग्रेका सम्बन्धहरू फेरि सुधार हुन सक्छन्।
आशै छैन।
धेरै माया गर्नुहुन्थ्यो
गर्थेँ नि, हरियो चुरा दिनुहुन्छ भनेर होला कि ब्रेकअप गरेँ।
भने यही साउन महिनामा तपाईँको ब्रेकअप भइसकेको छ।
29 गते भोलि जस्तै 1 गते थियो, आज जस्तै साँझ ब्रेकअप भयो।
खर्च पुग्छ महिनाभरि?
पुग्दैन नि, के 8000ले पुग्छ नि।
के गर्नुहुन्छ त अरू खर्च कसरी मिलाउनुहुन्छ, म्यानेज गर्नुहुन्छ?
थोरै थोरै म्यानेज गर्ने हो। अब सबै कुराहरू हुन्छ नि, 8000 मात्रै हामीले अगाडि एडभान्स नै लियौँ भने चाहिँ हामीलाई खान अब उ गर्न पुग्छ। जस पुऱ्याइरहेको छु फ्यामिलीबाट चाहिँ मैले उ गरेको छैन।
जे भयो भने पुऱ्याउनु भएको छ है।
नमस्ते, धन्यवाद, thank you.
स्वागत छ, welcome छ है हाम्रो कार्यक्रममा। तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ बिन्दु विश्वकर्मा, तर सबैले जलपरी भनेर चिन्छन्।
बिन्दु विश्वकर्मा, जलपरी भन्नुभएको छ।
हजुर हजुर,
तपाईँ आफै जलपरी हो कि कसैले राखिदिएको नाम हो यो?
होइन म जलपरी होइन, राखेको नाम हो, निकनेम।
तपाईँले निक नाम चाहिँ जलपरी तपाईँले राख्नु भएको हो।
हजुर हजुर,
जलपरी भनेको परिभाषा के हो नि खासमा?
जलपरी भनेको एउटा माछा जस्तै हुन्छ नि।
तपाईँ माछा जस्तै हुनुहुन्छ।
खै
जलपरीको परिभाषा लगभग धेरै नेपाली दर्शकहरूले चाहिँ जलपरी भनेपछि पानीतिर खेल्ने सुन्दरी ब्युटिफुल होइन, त्यसो भनेर अलिक चिनेको जस्तो लाग्छ।
पानीतिर। हजुर,
तपाईँ जलपरी नै हो?
तर म जलपरी जस्तो छैन, खै किन राखेको।
कसले राखिदिएको नाम हो यो?
दोरीमा नाच्दाखेरि हुन्छ नि सबै कुराहरू सानो सानो अब फिगरदेखि सबै कुरा लिएर चाहिँ ऊ चाहिँ जलपरी जस्तो छ है, उसलाई जलपरी भन्नुपर्छ भनेर।
ए, तपाईँको जिउ दाल सबै हेरेर जलपरी भन्नुभयो त्यहाँका मान्छेहरूले?
हजुर हजुर हजुर, डान्सहरू मतलब मैले डान्स गर्दा अनि त्यो हुन्छ नि फोकस गर्ने सबै कुरा एक्टिङहरू, त्योमा चाहिँ मैले जलपरीको जस्तो मतलब हुन्छ नि अर्को अर्कै दिँदाखेरि चाहिँ जलपरी भनेको।
कसरी अर्को अर्कै टाइप भन्नाले?
मतलब हामी फोटो खिच्ने पोजहरू गर्छौँ नि, त्यस्तो त्यस्तो उ गर्दाखेरि त्यस्तो खालको आउने के छुट्टै, यस्तो यस्तो अर्कै के हो कि त्यस्तो त्यस्तो आउने।
अनि के गर्नुहुन्छ अहिले तपाईँले खास गरी? के डान्सको कुरा निकालिराख्नु भएको छ?
म चाहिँ डान्स गर्छु।
डान्सर हो तपाईँ?
हजुर, डान्सर हो।
डान्स गर्नुहुन्छ?
गर्छु।
डान्स टिचर हो कि अथवा तपाईँ सिकिराख्नु भएको छ कि?
होइन, सिकिराखेको पनि छैन, टिचर पनि होइन, मैले सिकेन पनि कहिले। बच्चैदेखि भिडियोहरू हेर्ने अनि यस्तो गर्नुपर्ने रहेछ उस्तो गर्नुपर्छ भनेर मैले वाच गरेँ, त्यो कुरामा फोकस गरेँ।
डान्स गर्नुहुन्छ? कहीँ सिक्नु भएको छ?
डान्स गर्छु।
क्लास लिनु भएको छैन?
नै छैन, कहिले पनि लेखेन।
डान्स गर्न सक्नुहुन्छ?
सक्छु। त्यस्तो कल्चरहरू आउन्न, आइटमहरू बेलीहरू आउँछ। अब चाहिँ कल्चरहरू अब हाम्रो गाउँतिर त अब गाउँघरमा त कल्चर नै हुन्छ नि, आफ्नो संस्कृति भुल्नु भएन। त्यसैले म क्लास चाहिँ जोइन गर्ने सोचमा चाहिँ छु, जोइन चाहिँ भएन छैन।
जोइन हुनुभएको छैन। अनि जलपरीज्यूको गालामा के हो नि यस्तो चाहिँ? हिरामोती हो कि सिल्भर चाँडी हो?
खै चाँदी हो।
चाँडी राख्नु भएको छ गालामा?
हजुर,
कति तोलाको छ नि यो?
खै तोला थाहा भएन, 500 रुपियाँ परेको, 500 रुपियाँ मात्रै परेको।
500 रुपियाँको चाहिँ चाँडी राख्नु भएको छ गाला। यो छिर्नु भयो गाला चाहिँ?
हजुर, छिटेको
यो बनाउनुको सोखिम के हो खासमा चाहिँ? यसको रहस्य के छ?
रहर, रहर मात्रै हो।
रहर हो? पुरै पाल पार्नु भएको छ भित्रबाट?
छ
भित्रबाट के हुन्छ त्यो गालाको भित्रमा चाहिँ?
यस्तै हुन्छ, सेम छ।
भित्रबाट पनि सेम यस्तै हुन्छ। दुखेन यो बनाउँदा?
दुखेन,
रहर हो यो? के हुन्छ कि खासमा यो बनायो भने?
रहर नै हो।
सुन्दरता आउँछ कि छोरी मान्छेको अथवा?
सुन्दरता भन्दा पनि प्रायः मैले देखेको चाहिँ यो फालिसकेपछि पछि डिम्पल बस्ने
ए, डिम्पल बसाउनुको लागि भए पनि यो बनाउनु भएको छ।
बस्छ। बसाउनको लागि चाहिँ होइन, रहरले अरूको देखेर रहरले गरेको।
कहाँ बनाउनु भयो यो चाहिँ?
यहीँ तल बनाएको।
घोराइमै बनाउनु भयो हो?
यहीँ घोराइमै बनाएको।
घर कहाँ अरे तपाईँको चाहिँ?
मेरो रुकुम पछिमा, रुकुम खलङ्गादेखि नजिकै पर्छ, मुस्कोट नगरपालिका 10 चुना भन्ने ठाउँमा।
रुकुम कहाँ हो? ए, अहिले घोराइमा के गर्दै हुनुहुन्छ?
यत्तिकै डान्स गरेर बसिरहेको छु।
डान्स गरेर?
दोहोरीमा।
ए, दोहोरी साँझमा डान्स गर्नुहुन्छ?
हजुर, मजेरी दोहोरी साँझ।
कुन चाहिँ दोहोरी साँझमा गर्नुहुन्छ? ए, मजेरी दोहोरी साँझमा तपाईँले आफ्नो नृत्य चाहिँ प्रस्तुत गर्नुहुन्छ है साँझको टाइममा होइन?
हजुर, साँझको टाइममा।
अनि दोहोरी साँझमा काम गरेको बापत तपाईँहरूले ल्याउने पारिश्रमिक खुलाउन मिल्छ?
मिलिहाल्छ।
कति पाउनुहुन्छ पैसा चाहिँ?
मन्थको 8,000 मात्रै छ।
महिनाको 8,000 दोहोरी साँझमा काम गर्नुहुन्छ, टिप्स पनि आउँछ है।
हजुर। टिप्सहरू आउँछ। खाने आफूलाई हुन्छ नि अलिअलि चाहिए जति टिप्सले नि पुगिहाल्छ। कहिले कहिले चाहिँ हुन्छ टिप्स धेरै नै हुन्छ, अब त्यस्तै त हो नि, कहिले हुने कहिले नहुने
के छ अब दोहोरी साँझमै आफ्नो करियर छ, आफ्नो भविष्य छ भन्ने सोच्नु भएको छ कि अब आफ्नो मोडहरू चेन्ज गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ?
छ। यसमा एक्लै हुँदैन, तर ड्रिम चाहिँ कलाकारै बन्ने हो, डान्सर नै बन्ने हो।
कलाकार डान्सर नै बन्ने, को जस्तै भन्ने विचार गर्नुभएको छ?
को जस्तै अब डान्सर त म को जस्तै भन्दा पनि अरूको हेरेर त्यहाँसम्म चाहिँ पुग्न सकिन्न, त्यो जस्तै बन्छु चाहिँ भन्ने लक्ष्य छैन। म आफैले आफैलाई राम्रो बन्छु भन्ने चाहिँ लक्ष्य छ।
धेरैजना हामीसँग आउनुहुन्छ है कुराकानीमा, अन्तर्वार्तामा। धेरै प्रायः जसोले चाहिँ कलाकार भन्नु मध्ये पनि सिङ्गर है कि गायक गायिका भन्ने धेरै रुचि राख्नुहुन्छ, गीत गाउनुहुन्छ। गीतप्रति कतिको रुचि छ तपाईँलाई?
त्यस्तो छैन।
दोहोरी साँझमा रहनुहुन्छ, केही भाका तुक्का त याद छ होला नि तपाईँलाई?
याद त हुन्छ धेरै, तर मैले त्यस्तो कुरामा फोकस गर्दैन, त्यही भएर मलाई आफ्नो, किनकि मलाई स्वरले साथ दिन्न नि त, स्वरले साथ दिने भए त्योतिर पनि फोकस हुन्थ्यो कि।
डान्सलाई मात्रै निरन्तरता दिए। अब तपाईँको यो डान्स प्रस्तुति हाम्रो दर्शकलाई कसरी देखाउने कि डान्स गर्छु भनिराख्नु भएको छ, दर्शकले पनि जज गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि। अब दोहोरी साँझमा काम गर्नेहरूको लागि अलिकति नेगेटिभ बाहिर सोच्नेहरू मान्छेहरूको पनि फरक दृष्टिकोण छ कि है, के छ त्यहाँको ग्राहकहरूबाट कस्तो किसिमको व्यवहारहरू हुन्छ तपाईँहरूप्रति, स्नेह, माया, प्रेम अथवा
धेरै छ नि। माया प्रेम कसैकोबाट हुँदैन। हामी दोहोरी साजमा काम गर्ने केटीलाई भन्छ नि, यो त यस्तो केटी हो, उस्तो केटी हो, त्योहरूको सोचाइ मात्रै फरक हो। तर हामीले आफूलाई आफैमा राम्रो सोच्ने, हामी कतातिर लाग्ने, ठिकै छ यो मान्छेले यस्तो बन्यो म यस्तै बन्छु भन्नेतिर लाग्नु भएन कि मतलब यसले यस्तो।
कहिलेकाहीँ आफै सुन्नु भएको छ त्यस्ता भनेका त्यही कुराहरू मान्छेले गरेको सुन्नु भएको छ?
धेरै सुनेछु,
दोहोरी साँझमा गर्ने केटीहरू ठिक हुँदैनन् भन्ने कसैले भनेको छ?
सुनेको छु, धेरैले भन्नुभएको छ। मतिर म त्यति बेला त अब म जे छु मेरो ठिकमा छु, तिमीहरूको सोचाइ तपाईँहरूको सोचाइ के छ त्यतिमै राख्नु भन्छु।
के जवाब दिनुहुन्छ त्यति बेला उहाँहरूलाई?
मैले जवाफ दिन सक्दिनँ, जे होस्
अनि महिनाको 8,000 रुपियाँ मात्रै कमाउनुहुन्छ, टिप्स अलि आउँछ, खर्च पुग्छ महिनाभरि?
पुग्दैन नि, के 8,000ले पुग्छ नि।
के गर्नुहुन्छ त अरू खर्च कसरी मिलाउनुहुन्छ, म्यानेज गर्नुहुन्छ,
थोरै थोरै म्यानेज गर्ने हो। अब सबै कुराहरू हुन्छ नि, 8,000 मात्रै हामीले अगाडि एडभान्स नै लियौँ भने चाहिँ हामीलाई खान अब उ गर्न पुग्छ। जे होस् पुऱ्याइरहेको छु।
जे भयो भने पुऱ्याउनु भएको छ है।
फ्यामिलीबाट चाहिँ मैले उ गरेको छैन।
ए सपोर्ट छ परिवार फ्यामिलीबाट तपाईँलाई?
आज छ मम्मीबाट चाहिँ पहिले सपोर्ट थिएन, अनि बाबाबाट चाहिँ लास्टै सपोर्ट छ।
बाबाबाट छ।
फ्यामिलीमा मम्मीबाट पनि आजभोलि चाहिँ ठिकै छ सपोर्ट, तर पहिले चाहिँ थिएन। रुचाउनुहुन्न मम्मीले, सबैले नराम्रो सोच्छ अनि सबैले कलाकारी क्षेत्रमा नराम्रो भनेकै सुन्छु मैले। मेरो छोरी पनि त्यो बाटो भन्न चाहिँ मेरो लागि भन्छ मम्मीले पनि, तर मेरो ड्रिम चाहिँ यही हो, मोडल बन्छु, सपना यही हो।
सपना चाहिँ मोडेल बन्ने सपना छ। मोडेल बन्न सकिन्छ जलपरीज्यू?
सकिन्छ अनि किन सकिन्न, आफूले दुःख गरेपछि
नेपाली साङ्गीतिक क्षेत्रमा मोडेल बन्ने तपाईँको ठुलो सपना छ, ढोका पुरा हुन्छ?
सपना छ, गर्छु पनि, सक्छु।
त्यो पर्फर्मेन्स दिन सक्नुहुन्छ? दर्शकको माया जित्न सक्नुहुन्छ?
अब सके जति सकिरहेको छु आफूले, जे होस् सकेन भने पनि धेरै छ।
स्टेपहरू धेरै छन् चढ्नुपर्ने, तपाईँ पुग्नुपर्ने धेरै ठाउँहरू छन्, त्यसको लागि
सबै कुरामा मैले फोकस गर्नु छ, अझै बाँकी छ नि, यतिमै छैन।
हजुर शुभकामना छ त्यसको लागि। अनि यो साउन महिना चलिरहेछ नि, व्रत बस्नु भएको छ?
छैन नि, कसको लागि बस्नु पर्छ,
हरियो चुरा लगाएर आउनु भएको छ त?
आफैले किनेर लगाएको।
ए व्रत बस्छन् रे त,
बस्छन् गरे तर बस्छ मेरो छैन,
पति हुनेहरूको लागि, पतिको आयुको लागि बस्छन् रे, पति नहुनेहरूको चाहिँ शिव जस्तै पति श्रीमानको कामना गर्छन् रे।
तर म बसेन,
व्रत बस्नुहुन्न? कसैको लागि बस्नु भएको छैन?
बसेको छैन।
हुनेवाला पतिको लागि, श्रीमानको लागि?
होइन, मागेको कुरा पाइँदैन, त्यसैले म त बस्दिनँ। त्यो व्रत बसेर मागेको कुरा पाइने भए म सायद
धेरै विश्वास छ नि यो बिचमा, धेरै नेपाली दिदीबहिनीहरूले विश्वास गर्नुहुन्छ।
विश्वास खै मलाई छैन। फेरि जेस मैले गरेको विश्वासहरू टुटिसक्यो, त्यही भएर
तपाईँले विश्वास गर्नु ए भनेपछि तपाईँ अफेयरमा हुनुहुन्थ्यो, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, टुट्यो, बिग्रियो।
टुटिसक्यो।
कति भयो यो सम्बन्ध बिग्रेको?
भर्खरै हो।
भर्खरै मन
अस्ति न जे होस् हरियो चुरा दिनुहुन्छ भनेर होला कि ब्रेकअप गरेँ।
भने यही साउन महिनामा तपाईँको ब्रेकअप भइसकेको छ,
29 गते भोलि जस्तै 1 गते थियो, आज जस्तै साँझ ब्रेकअप भयो।
धेरै दिन गएको छैन, फेरि पनि मनहरू टुटेका मनहरू फाटेका मनहरू पलाउन सक्छन्, सम्बन्ध फेरि जोडिन सक्छ नि।
छैन, अब आशा छैन,
प्रेम टुट्यो, तपाईँलाई हेर्दै हुनुहुन्छ होला यति बेला तपाईँका खास मान्छेले, किन प्रेम टुट्यो, सम्बन्ध किन बिग्रियो, ब्रेकअप किन भयो?
टुटिसक्यो। खास
तपाईँबाट कमजोरी कि तपाईँको आफ्नो मान्छेबाट, बोयफ्रेन्डबाट कमजोरी हो यो?
रिजन मलाई नि थाहा छैन।
तपाईँलाई यति बेला त रुन मन लागिरहेछ होला
गाह्रो हुन्छ नि धेरै,
उनको सम्झनामा।
माया गरेको मान्छे गाह्रो त भइहाल्छ नि।
यतै हुनुहुन्छ,
आयो हुन्छ,
भेट भइ पो हाल्छ कि?
भइहाल्छ नि भेट त, तर हेर्न चाहिँ सक्दिनँ म, गाह्रो हुन्छ।
बिग्रेका सम्बन्धहरू फेरि सुधार हुन सक्छन्।
आशै छैन।
धेरै माया गर्नुहुन्थ्यो,
गर्थेँ नि, उसको लागि त मैले के गरेन भन्नु न, सबै त गरिसकेँ, पाएन, त्यही खुसी लाग्छ। जे होस् मबाट टाढा भयो नि खुसी होस् भन्न चाहन्छु। त्यही
हेर्दै हुनुहुन्छ होला तपाईँलाई यति बेला।
हेर्दै हुनुहुन्छ, हेऱ्यो पनि।
अनि एकातिर तपाईँको करियरको छ होइन, मोडेल बन्ने सपना छ भने अर्कोतिर प्रेम सम्बन्ध पनि टिकेन, ब्रेकअप भएको छ। अब पाइला कतातिर राख्नुहुन्छ, चाल्नुहुन्छ त? अब
अन्तिम पाइला थियो मेरो अस्ति न, त्यही दिन, तर जे होस् आफूले कन्ट्रोल गर्यो मलाई।
फेरि पनि जसले तपाईँलाई छोड्नुभयो, तपाईँले छोड्नु भएको छ, हेर्दै हुनुहुन्छ होला, फेरि पनि सम्झिनु भयो भने, फेरि पनि मायाका हातहरू अगाडि बढाउनु भयो भने, शब्दहरू आयो भने के गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ? फेरि
गर्छु नि, मैले माया गरेको छु, धेरै गर्छु छु धेरै।
पर्खाइमा हुनुहुन्छ। तपाईँको मान्छेले पक्कै पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको बिचमा भएको
उहाँले मात्रै हो मलाई नरुचाएको, मम्मीले नि रुचाइसकेको छ, मम्मीसँग नि कुरा गर्छु, मतलब उसको मम्मीसँग बहिनीसँग कुरा गर्छु, उसले मात्रै हो मलाई नरुचाएको।
ए
ठिकै त्यो सम्बन्ध अब खै कहाँबाट
तपाईँलाई केही कुरामा चित्त नबुझेर एकछिनको लागि चाहिँ सताउनु भएको हो कि
होइन नि, होइन।
ब्रेकअप सरसल्लैमै भयो तपाईँहरूको बिचमा?
सरसल्लाह भन्दा पनि खै के भयो के भयो,
फर्किउन्, फेरि दुवैजनाको सम्बन्ध अगाडि बढोस्, शुभकामना छ। जसरी लामो कति वर्षको रिलेसनसिप हो तपाईँहरूको?
धेरै होइन
तपाईँकै फिल्डको मान्छे हुनुहुन्छ
होइन नि, फोटो खिचिनुहुन्छ,
ए भनेपछि त्यो जोडिएको सम्बन्ध ब्रेकअप हुँदा टुट्दाखेरिको त्यति बेलाको मोमेन्ट क्षण के हुँदो रहेछ?
क्यामराम्यान हुन्छ। होइन, उसको मनमा माया थियो कि थिएन त्यो मलाई थाहा भएन। धेरै आशा भयो, मतलब उसले आशा देखायो, उसकै आशा आशामै सबै कुराहरू सुम्पिएँ भनौँ न।
अब ल अन्तिम क्षणमा छौँ, अन्तिम समयमा छौँ, के भनिदिनुहुन्छ? तपाईँलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि धेरै दर्शकले त हेरिराख्नु भएको छ तपाईँलाई जलपरी भनेपछि होइन, हेर्दै हुनुहुन्छ भने खास तपाईँको मान्छे तपाईँबाट टाढा हुनुभएको छ, उहाँबाट तपाईँ टाढा हुनुभएको छ नि, तर यो सन्देश पक्कै पनि हेर्नुहुन्छ। अन्तिम शब्द के भनिदिनुहुन्छ? मन फर्की पो हाल्छ कि?
खै आशा त छैन, ठिकै छ, फर्केपछि एक्सेप्ट गर्छु, मैले माया गर्ने मान्छे हो, तर मदेखि टाढा भएको छ, खुसी होस्। होइन, धेरै राम्रो छ नि यो त, म जस्तो धेरै पाउँछ, तर उसले मलाई बुझ्न मात्रै नचाहे, तर म जस्तो बुझ्ने चाहिँ पाउँदैन। त्यही हो, माया धेरै गर्थेँ नि मैले उसलाई, के बच्चा जस्तो गरेर मैले चक्लेट लगिदिने।
जलपरीजी, माया प्रेममा डुब्नेहरूको व्यथा र कथा यस्तै हुन्छ जलपरीजी। आफूले आफूलाई सम्हालेर प्रेमका पाइलाहरू अगाडि बढाउनुहोला, छुटेका मायाहरू सम्भव छ भने मिलाउन्, सम्बन्ध कायम रहोस् है।
अब त सोच छैन, त्यो आशै छैन ममा, आशा मरिसक्यो।
ठिक छ,
ठिकै छ, उसको लागि मैले के गरेन नि, उसलाई अप्ठ्यारो पर्दाखेरि हेरेँ होइन, मैले सबैको खुट्टा हात खुट्टा ढोगेर पनि उसलाई समस्या पर्दाखेरि मैले टारेको थिएँ क्या, राति राति भइदिनु भयो।
तर तपाईँबाट टाढा भइदिनु भयो, कति निष्ठुरी हुनुहुँदो रहेछ है तपाईँ या उहाँ, हामीलाई त थाहा भएन होइन, हामीले चाहिँ के कसो भनेर जज गर्न सक्दैनौँ, तर पनि तपाईँले अहिले व्यक्त गरेर राखे प्रेमका भावहरू तपाईँका चेहराहरूले बताइरहेको छ कि त्यो बिछोडको पीडा कति हुँदो रहेछ भनेर तपाईँ अलि भावुकमा हुनुहुन्छ होइन।
मेरो एउटा साथी छ नि, ऊ नभए त म अन्तिम घडीमा पुगिसकेको थिएँ,
अन्तिम घडीको निर्णय समेत लिन
मतलब सुसाइडमा पुगिसकेको थिएँ।
त्यहाँसम्म सोच्नु भएको?
किनकि अब हुन्छ नि, छोरी मान्छेको इज्जत नै हो, एकचोटि लागेको कपडामा लागेको दाग जाँदैन त
संसारमा आमा बुवाबाट यो धरतीमा जन्म लिइसकेपछि एउटा प्रेममा ब्रेकअप भयो भनेर आफ्नो जीवनको अन्त्य सोच्नु गलत हो नि।
हो थियो। र त्यति बेला आमा बाबा आउनु भएन नि, सपना मतलब सोचमा ऊ मात्रै आयो, सहन धेरै गाह्रो थियो।
जन्म दिने बुवा आमा ठुलो कि आफूले गुमाएको प्रेमिका ठुलो?
बाबा मम्मी नै हो हुन त, त्यही ठिकै छ, छुट्ने बेलासम्म नि कल गरेर राम्रोसँग आफ्नो भविष्य बनाइस् भन्नुभयो।
अनि खै मबाट छुट्नुको रिजन मलाई नि थाहा छैन, ऊ बिग्रिनुको रिजन मलाई नि थाहा छैन। अब पहिला चाहिँ खान्थ्यो खाँदैन थियो त्यो थाहा छैन, तर मसँग ब्रेकअप हुँदा दिन चाहिँ बेर खाएर भिडियो कल गरेर देखायो, अनि त्यसपछि राखेको गुड बाई भन्नुभयो, बोल्नुभएको छैन।
ए भनेपछि उहाँ पनि निकै पिरमा हुनुहुन्छ। पक्कै पनि माया तपाईँहरूको फेरि पलाउनेछ, फर्किनेछ, शुभकामना छ। गलत निर्णय लिन चाहिँ नलिनुहोला, या तपाईँले पनि र तपाईँबाट ब्रेकअप भएर टाढा हुने दुवैजनाले गलत निर्णय नलिनु होला भन्दै, ए गलत निर्णय चाहिँ नराख्नु होला भन्दै तपाईँहरूप्रति अब के भन्न सक्छौँ र हामीले, होइन?
उहाँले चाहिँ लिनुहुन्न।
धेरै दर्शकले हेरिराख्नु भएको छ, अलिकति भावुकतामा गएको छ यो समय, यो क्षण कुराकानी। तपाईँ एउटा नृत्य गर्नुहुन्छ, डान्स गर्नुहुन्छ, तपाईँको करियरको कुरा पनि छ, डान्समा प्रगति होस्, शुभकामना छ। प्रेममा डुबेका कुराहरू, प्रेममा गुमाएका कुराहरूले तपाईँको मन दुखिरहेछ भने गलत निर्णय चाहिँ नलिनु होला है। हुन्छ जलपरीजी, छुट्छौँ है, नमस्ते।
हस् हस्, नमस्ते।